दर्शकबिन, भुन्टी सिरियलको छोटो रिभ्यू ल्याएको छु। भुन्टी सिरियलमा अहिले भुन्टी हराइरहेको छिन् भनी यता भुन्टीको जेठाजु भुवन र भुन्टीको दाजु टोकले चाहिँ भुन्टी कहाँ छिन् भनेर एकदम खोजिरहेका हुन्छन् र टोकलेले आफ्नो बहिनी हराइरहेको र सबै यो भुन्टीको जेठानीकै कारणले गर्दाखेरि हराएको कुरा उसलाई थाहा भइसकेको छ। टोकलेले आफ्नो बहिनी अब नभएको र आफ्नो बहिनीलाई बारम्बार पहिलादेखि दुःख दिइरहेको परिवारले सबै थाहा भएपछि अब यो सबै कारण तपाईको श्रीमतीले गर्दाखेरि मेरो बहिनीलाई यो घर छाडेर जानु बाध्य बनाएको छ। मेरो बहिनी कहाँ छ, जसरी खुरुक्कै मेरो बहिनीलाई यहाँ ल्याउनै पर्छ भनेर टोकले यति धेरै एक्सन दिइरहेका छन् कि भुन्टीको जेठाजुलाई भुन्टी जेठाजुले पनि होइन, म नभएको बेलामा त अब भुन्टीलाई मात्र हेरेर बस्नु, कसैलाई केही नभन्नु, मुखमुखै नलाग्नुहोस् भनेर मैले भनिरहेको थिएँ। यस्तो त नगर्नु पर्ने होला, बरु म मेरो अगाडि सिरियाले रिस गर्थ्यो र सिरियालाई पनि मैले सबै कुरा भनिरहेको थिएँ, भाइ बुहारीको राम्रो हेरचाह गर्नुहोस् भनेर भनेको थिएँ, तर म नहुँदा यसो नगर पनि र म हुँदाखेरि चाहिँ अब बुहारीसँग बोल्दाखेरि उसलाई आँखा लाउने उसको बानी छ, तर यस्तो त नहुनु पर्ने हो होइन होला। मेरो सिरियाले चाहिँ यस्तो गर्न होला भनेर भनिरहेको हुन्छिन् भुवनले। तर पनि यता टोकलेले चाहिँ होइन, तपाईकै श्रीमतीको कारणले मेरो बहिनीले घर छाडेकी हुनुपर्छ, मेरो बहिनीलाई भरे तल माथि केही मात्र होस्, पहिल्यै तपाईको भाइलाई पनि दुःख दिँदाखेरि मेरो बहिनीले भिरबाट हाम फालेर मर्ने आँटेको थियो, तर मैले गर्दाखेरि ऊ बचेकी छिन्। मैले पहिला नै भनेको थिएँ बहिनी त्यहाँ नजाऊ भनेर, तर पनि बहिनीले तपाईको परिवार छाड्न सकेन। त्यही भएर बहिनीले अहिले त अब उसको जीवन नै गुमाइसक्यो होला, सायद कहाँ छ होला मेरो बहिनीले, जसरी हुन्छ मेरो बहिनीलाई चाहिँ ल्याउनै पर्छ खोजेर भनेर भनेपछि होइन, म तपाईको बहिनी पनि मेरो बहिनी जस्तै बुहारी हो, उसलाई हामी खोज्नु पर्छ दुईजना मिलेर भनेर टोकले र भुवन एकतिर खोज्न लागि पर्छन् भने यता भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने पक्रेर ल्याएर उसलाई अनि जसरी भए पनि डिभोर्स गराएर भूपेन्द्रसँग बिहे गरेर बस्ने कुरा चलिसकेकोले जेरीलाई बिहे गर्ला त अब जेरीकै बाउको कारणले गर्दाखेरि भूपेन्द्र यसरी अपाङ्गो भएर दिसा पिसाबमा बस्नु परिरहेको छ र यता एआईको भिडियो प्रयोग गरेर भुन्टीलाई यति नराम्रो घृणाको पात्रो बनाएका छन्। अब भुन्टीले यसको दिलदेखि भुन्टी निक्लिसकेको छ भने भुन्टीले घर छोडेर निस्किसकेकी छिन्। अब भुन्टी स्वतन्त्र भएर हिँडिसकेकी छिन्। दर्शकबिन, ऊ एकैचोटि दुबई पुगेको अब देखिरहेको।
छ। दुबईमा उसलाई पहिला माया गर्ने म्याडमले उसलाई भुन्टी भेटाइरहेको छ भने म्याडम अब भुन्टीको आमाले चाहिँ अब आफ्नो छोरीले फेरि पनि दुःख पाएर ऊ आत्महत्या गर्ने खोजिरहेको देखेका छन्। तर दर्शकवृन्द, त्यो उनीहरूको सपना हो र भुन्टीले यति धेरै दुःख पाएर हिँडिछिन्, तर पनि उसलाई माया गर्ने सबैले सपनामा देखेका छन् भुन्टी यति धेरै दुःख कष्ट परेको छ भन्ने कुरा। र अब उनीहरूले भुन्टी कहाँ छन् भनेर एकदम भुन्टीको खोजमा हिँडिरहेका छन्। यता म्याडमले पनि भुन्टीलाई खोजिरहेको छ भने आमा बुवा पनि भुन्टीकै खोजीमा छ दर्शकवृन्द। तर भुन्टी यति भूपेन्द्रको घरमा छैन, अब कहाँ छिन् त? अब त्यो खोज्नको लागि सबै लागि परेका छन्। अब भुन्टीलाई भेट्छन् कि नै भनेर अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। आज यति नै।